बङ्गाल राज्य सरकारद्वारा सबै विद्यार्थीहरूलाई प्रति विद्यार्थी 2 किलोग्राम चामल, 2 किलोग्राम आलु वितरण गरेका छन्। निर्देश अनुरूप आज विभिन्न विद्यालयहरूमा मिड डे मिल विद्यार्थीहरूका अभिभावकवर्गलाई वितरण गरिएको छ। उक्त विषयमा सेन्ट फिलोमिनाका प्रिन्सिपल क्रिस्यान्ता राई र जुब्ली हाई स्कुलका प्रधान अध्यापक मणि भुजेलले बताएका छन्।
हामी सन्त फिलोमिना परिवारबाट सबैलाई, सरकारकोहरूलाई, हाम्रो शाखा सन्तान जति पनि छन्, हाम्रो दाजुभाइ दिदीबहिनी, उहाँ सबैलाई नमस्कार। म सन्त फिलोमिनाको नाममा यो जनाउन चाहन्छु कि हामीले 20 तारिक हामीले यो कोरोना भाइरसको अगेन्स्ट the antivirus भनेर चाहिँ पोस्टर हामीले यो म्युनिसिपालिटीबाट हामीले ल्याएर स्कुलको भित्तातिर लगायौँ, यहाँ सडकमा लगायौँ। अनि 21 तारिक चाहिँ हामीले स्कुलको जुन चाहिँ यो प्रमोसन इक्जाम र एचएस इक्जामको बोर्ड इक्जाम हुँदै थियो, त्यो हामीले चालु गऱ्यौँ। अनि टोटल स्कुल बन्द भएको मार्च 16देखि, तर इक्जामहरू चाहिँ कन्टिन्यू नै हुँदै थियो। अनि त्यसले गर्दा जब 21 तारिक आयो, त्यो दिन नानीहरूले एचएसको पनि इक्जाम गर्यो, अनि हाम्रो प्रमोसन इक्जाम पनि आफ्टरनुन गरेको हो। तर बेलुकीखेरि हामीले यो सुन्नमा आयो, हामीले डिआइएसआईबाट हामीले मेसेज पायौँ कि हामीले यो बोर्ड इक्जाम पनि पोस्टपोन हुन्छ। अनि साथसाथै हामीले जुन चाहिँ मिड डे मिलको हामीलाई पैसा आएको छ, त्यो पैसाबाट चाहिँ हामीले नानीहरूलाई चामल दिनु र पोटेटो आलु दिनु। चामल हामीले मार्च महिनामा आएको चामल नै हामीले वितरण गर्दैछौँ। अनि पोटेटो चाहिँ हाम्रोमा थिएन, आलु त्यति पर्याप्त मात्रामा नहुँदाखेरि चाहिँ हामी 21 तारिक नै आफ्टरनुनतिर हामी फालाकाटा जहाँ आलुको ठाउँ छ त्यहीँ गएर किनेर चाहिँ ल्याएर आयौँ अनि त्यही वितरण गर्दैछौँ।
सरकारी आदेश साथै डिपार्टमेन्टको आदेश अनुसार हामीले कालिम्पोङ जुब्ली हायर सेकेन्डरी स्कुलले पनि 5 टु 8सम्मका नानीहरूको गार्जेन्सहरूलाई आज हामीले 2 केजी आलु अनि 2 केजी चामल गरेर त्यो वितरण कार्य आज बिहान 9, 9:30देखिको हामीले सुरु गरेका छौँ र यसलाई हामी 2:30सम्ममा सिद्ध्याउने हामीले एउटा टुङ्गो, मतलब टार्गेट राखेका छौँ। र अहिलेसम्म मोटामोटी 80जना गार्जेन्सहरू आइपुग्नु भएको छ, उहाँहरूले थापिसक्नु भएको छ। र हामी आशा गर्छौँ, हामीले दिएको खबर अनुसार सबैले खबर त पाइसकेका छन् र बिस्तारै आउँदैछन् गार्जेन्सहरू र 2:30सम्म मोटामोटी हामी हाम्रो टार्गेट पुरा गर्न सक्छौँ भन्ने हामीले आशा गरेका छौँ।